नमस्कार, स्वागत छ। यो हो कार्यक्रम गुरुदृष्टि। तपाई अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र गुरुदृष्टिमा हामी हरेक दिन उपस्थित हुन्छौँ र अलग अलग जानकारीहरू गराउने हाम्रो ध्येय रहन्छ। पूर्वीय दर्शनको विशिष्टता, महत्ता र यिनका राम्रा पक्षहरूका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। सधैँ जस्तै आज पनि हामीसँग कार्यक्रममा विभिन्न किसिमका कुराहरू रहेका छन्। यही जोड्ने क्रममा आज पनि हामी उपस्थित भएका छौँ र हरेक दिन हामीसँग एक एकवटा धार्मिक प्रसङ्ग रहन्छ र सँगसँगै एउटा वास्तु जानकारी पनि रहन्छ। आज जन्मिएका बच्चाहरूको स्वभाव र अपनाउनु पर्ने सावधानी का बारेमा आज पनि हामी कुराकानीमा जोडिन्छौँ र रामबाण उपाय हरेक दिन हामीले एक एकवटा भन्छौँ भने नेपालको धार्मिक स्थलको बारेमा हामीले आफूले जानकारी राख्नुपर्छ र मात्रै अनि अरूलाई देखाउन घुमाउन सकिन्छ। हामी आफै आन्तरिक पर्यटनलाई टेवा दिनुपर्छ भन्ने मनसायका आधारमा आज पनि हामीले एउटा धार्मिक स्थल, ऐतिहासिक स्थल, पुरातात्विक स्थलका बारेमा जानकारी गराउँछौँ। कुन समयमा विशेष काम गर्दा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, आज के के काम सायद जुरेका छन्, यी सबै कुराहरू अबको एक घण्टामा तपाईँले हामीसँगबाट सुन्न सक्नुहुन्छ। सुन्नुहोला र कार्यक्रममा सुझाव प्रतिक्रिया दिनुहोला। हामी कार्यक्रमको अन्तिममा ठेगाना बताउनेछौँ। हामी धर्मग्रन्थका कुराहरू सुन्छौँ, बुझ्छौँ, विचार गर्छौँ। कहिलेकाहीँ एउटै कुरालाई अलग अलग व्यक्तिले अलग अलग ढङ्गमा प्रस्तुत गरेको पाउँछौँ अनि विवादमा पर्छौँ, यो हो कि ऊ हो, किन किन अर्कोले अर्कै बताउँथ्यो, अर्कोले अर्कै बताउँथ्यो, अनि विवाद रहँदाखेरि शङ्का लाग्न थाल्छ, क्या हो क्या हो जस्तो लाग्न थाल्छ। तर त्यो बुझ्नुमा एउटा कुरा के रहेको छ भने विशेष गरेर जुन कुरा धेरै हुन्छ, प्राविधिक हुन्छन्, त्यो प्राविधिकलाई प्राविधिकले नै हल गर्नुपर्ने हुन्छ। कानुनको किताब ठुल्ठुलो हुन्छ, सबै हामी कानुन जान्दछौँ होला, पढ्दछौँ होला, अथवा हृदयमा हुन्छ यो राम्रो हो, यो नराम्रो हो, तर मुद्दा चल्दाखेरि वकिल छुट्टै हुनुपर्छ। हरेक कुराको व्याख्या अलग अलग ढङ्गमा गरिन्छ। त्यति सानो किताब त त्यस्तो हो भने धर्मग्रन्थका ठुल्ठुला ठेलीहरूमा झन् आफ्नै किसिमका कुराकानी हुन्छन्। पण्डितहरूले, एउटा पण्डितले एक ढङ्गमा बताउनुहुन्छ, अर्को वकिल आयो भने अर्कै किसिमले बताए जस्तै अर्को पण्डितले अर्कै ढङ्गमा बताउनुहुन्छ। त्यस अर्थमा त्यसमा विवाद राखिरहनु उचित हुँदैन। हो, आफू नै कुनै कुराको ज्ञाता छ, सिक्ने इच्छा राख्दछ अथवा पढ्ने इच्छा राख्दछ भने त्यहाँबाट खोजेर निकाल्न सकिन्छ। तर धर्मग्रन्थमा भएका विभिन्न कुराहरूलाई औँल्याउने अनि खोट लाउने अनि यो राम्रो भयो अनि यो नराम्रो भयो, यो यसरी खोट लगाउन थाल्यौँ भने हामी हरेक व्यक्तिको हरेक दिनचर्याका हरेक काम कारवाहीमा खोट लगाउन सक्ने स्थिति रहन्छ। त्यस अर्थमा हाम्रो पूर्वीय दर्शनमा, हिन्दू धर्ममा वैशिष्ट्यकृत कुराकानी रहेका छन्, राम्रा राम्रा कुराहरू रहेका छन्। त्यसमा खोट लगाउँदै जाने हो भने, किन धेरै कुरा भएपछि, धेरै धर्मग्रन्थ भएपछि खोट लगाउने ठाउँ पनि धेरै भेटिन्छन् र विभिन्न विद्वानहरूले विभिन्न ठाउँमा विभिन्न खोट लगाउन सक्नुहुन्छ। तपाईँ आफैले पनि खोट लगाउन सक्नुहुन्छ। तर खोट भयो भन्दैमा गाग्रोभरि भएको अथवा धेरै भएको अमृतलाई एउटा सानो कमिला परो भनेर अथवा अरू केही परो भनेर सबैलाई दूषित पार्ने दुष्प्रयास भइरहेको छ। त्यस अर्थमा यसको जागरुकता आफैले बनाउनु पर्ने हुन्छ। आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्ने, बढाउने, उजागर गर्ने, आफ्नो आत्मसात गर्ने, आफ्नोलाई बढावा दिने, यो भन्ने सन्दर्भसँग जोडेर हामीले यो कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो, 9841405073। तपाईँले हामीलाई फेसबुकमा facebook.com/ज्योतिषविज्ञान यो हाम्रो आधिकारिक पेज हो, त्यसमा तपाईँले सुझाव, प्रतिक्रिया, जिज्ञासा राख्न सक्नुहुन्छ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्। गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरुदृष्टि। गुरुदृष्टि।